त्यो स्ट्याटसमा लेखेको बेहोरा सबैले हेर्नु भएको छ। मैले एउटै प्रश्न के गरेँ भने राप्ती गाउँपालिका अध्यक्षज्यूलाई घेराबन्दी गरिएको भन्ने प्रश्न त्यहाँ चाहिँ सामाजिक सञ्जालमा देख्यौँ, हामीले त्यहाँ थुप्रै कमेन्टहरू पनि देख्यौँ। यो घेराबन्दी कसले गर्यो, किन गर्यो, कर्मचारीले गरे कि जनप्रतिनिधिभित्रबाटै भयो कि कुनै पार्टी वा तपाईँकै पार्टी अथवा जनताले गरे, यो चाहिँ बुझ्न पाए हुन्थ्यो। किनभने स्थानीय सरकारको प्रमुख भनेको जहाँ पालिकामा स्थानीय तहमा सत्ता र प्रतिपक्ष हुँदैन, अध्यक्ष, सरकार प्रमुख, सभामुख सबै हुने भावनाले यो घेराबन्दी कसरी भयो भन्ने चाहिँ हामी बुझ्न चाहन्छौँ। किनभने उहाँ सरकार प्रमुख हाम्रो अभिभावक पनि हो, त्यसले गर्दा यो विषयमा जनचासो पनि रहेको छ। त्यसै गरी दोस्रो प्रश्न मेरो रहेको छ, 2080 साल चैतको 14 गते बसेको कार्यपालिका बैठकले, जुन पालिकाको वेबसाइटभित्र पनि त्यो कार्यपालिकाको निर्णय राखिएको छ, जहाँ सम्पूर्ण जनप्रतिनिधि, राप्ती गाउँपालिकाभित्रका सम्पूर्ण जनप्रतिनिधि, पालिकामा कार्यरत सम्पूर्ण कर्मचारी र सामुदायिक विद्यालयमा अध्यापन र सम्पूर्ण शिक्षकहरूले अनिवार्य रूपमा चाहिँ सामुदायिक विद्यालयमा अध्यापन गर्नुबाट पढाउनु पर्ने भन्ने निर्णय भयो र सोही अनुसार सबैले बोर्डिङ स्कुल पढाउँदै गरेका बच्चा बच्चीहरू लगेर धमाधम चाहिँ सामुदायिक स्कुलमा भर्ना गरियो। तर अहिले आउँदै गर्दाखेरि त्यही निर्णय गरेको एक वर्ष नपुग्दै अहिले तपाईँको चाहिँ गएर जनप्रतिनिधि, कर्मचारी लगायतका थुप्रैले चाहिँ अहिले धमाधम संस्थागत विद्यालयमा भर्ना गर्नुभएको छ। के निर्णय त्यो एक वर्षका लागि मात्रै थियो कि सधैँभरिका लागि हो? मेरो प्रश्न त्यहाँनिर हो।
जस्ता समस्या छन् र पाए पनि किसानहरू र त्यो संस्था जसले तपाईँको चाहिँ कृषि सहकारी संस्थाबाट मल वितरण गरिन्छ, ती कृषि सहकारी संस्थालाई आफूले स्वतन्त्र रूपमा आफूलाई लागेको भाडा दिन पाउने त्यो चाहिँ व्यवस्था मिलाइदिनु हुन पनि अनुरोध गर्दछु। यदि त्यो सकिँदैन भने पालिकाको केन्द्रमा पर्ने गरी एउटा मल सङ्कलन डिपो एउटा स्थापना गरियोस्, म त्यो पनि अध्यक्ष लगायत कृषि शाखालाई एउटा अनुरोध गर्दछु। अर्को प्रश्न छ मेरो स्वास्थ्यसँग सम्बन्धित छ। स्वास्थ्यसँग सम्बन्धित के छ भन्नुहुन्छ भने हाम्रो पालिकामा अहिले भर्खरै दुईवटा, एउटा चाहिँ आधारभूत हस्पिटल, अर्को तपाईँको प्रदेशको एउटा 50 बेडको हस्पिटल सञ्चालनमा आएका छन्। यिनलाई आवश्यक पर्ने उपकरणहरू उपलब्ध छ कि छैन? हामीले हस्पिटल तपाईँको उद्घाटन चाहिँ गर्छौँ, तर त्यहाँबाट सेवा सुचारू गर्नको लागि आवश्यक जनशक्ति र उपकरणहरूको व्यवस्था पर्याप्त मात्रामा छैन, त्यो हामीलाई थाहा छ। त्यसको लागि पनि म ध्यान आकर्षण गराउन चाहेँ। त्यसै गरी अहिले यो बर्खाको समयमा यो राप्ती गाउँपालिका क्षेत्रभित्र पर्ने सडकमा तमाम खाल्डाखुल्डीहरू छन्। ती खाल्डाखुल्डीमा परेर कतिपय यहाँका नागरिकहरू दुर्घटनामा परेर अङ्गभङ्ग भएका छन्। यसलाई जनप्रतिनिधिहरूको जिम्मेवारी र कर्तव्यभित्र पर्छ कि पर्दैन, पर्छ भने किन गरिँदैन, मेरो एउटा अर्को पनि प्रश्न रह्यो। त्यसै गरी मेरो वडा नम्बर 2 को अध्यक्ष, म वडा नम्बर 2 वासी पनि हो, उहाँको अध्यक्षलाई मेरो प्रश्न छ, 2 नम्बरको अध्यक्षलाई। 2 नम्बर अन्तर्गत पर्ने हर्षडाँडा पर्यटकीय स्थलको लागि वडाले 5 लाख बजेट छुट्याएको थियो, पछि त्यसलाई रकमान्तरण गर्नुभयो, हामीसँग सरसल्लाह गर्नुभयो, त्यसलाई अन्यत्र कतै अत्यावश्यक ठाउँमा यसलाई प्रयोग गरौँला। अहिले त्यहाँ मन्दिरको लागि 10-15 लाख आएको छ, त्यसले जति सकिन्छ गरौँ भन्नुभयो, राम्रै कुरा गर्नुभयो। तर त्यो रकम कता हाल्नुभयो त्यो चाहिँ हामीसँग सरसल्लाह पनि गर्नु भएन। मसँग अनौपचारिक रूपमा उहाँले कटसनालाको पल्लो बाटोलाई म त्यो 5 लाख रुपियाँ त्यतापट्टि तपाईँको चाहिँ व्यवस्थापन मिलाउँछु, त्यहाँनिर अलिकति बजेट कम भएको।
एउटा क्वेसन मात्रै के छ भने महिला तथा बालबालिकाको कार्यालय राप्ती गाउँपालिका, त्यहाँ चाहिँ जति पनि अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, मेरो हातमा समस्या भएको भएर मैले माइक लिन चाहिँ ल हस्, thank you. सबैजनालाई मेरो नमस्कार। मेरो नाम शान्ता खनाल, पेसाले म स्वास्थ्यकर्मी र मेरो प्रश्न चाहिँ महिला तथा बालबालिकाको कार्यालय राप्ती गाउँपालिका, यसमा चाहिँ हाम्रो राप्ती गाउँपालिकाभित्र पूर्ण अपाङ्गता भएका व्यक्तिहरू कतिजना हुनुहुन्छ र शारीरिक अपाङ्गता भएका व्यक्ति कतिजना हुनुहुन्छ र बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू कति हुनुहुन्छ भनेर क्लियर डाटा चाहिँ हामीले पाउन सकिन्छ भने उपलब्ध गराइदिनु हुनको लागि र आज सुनाइ गर्न मिल्छ भने पनि सुनाइ गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
र हालसम्म पनि त्यो बाइक चाहिँ पत्ता लगाउन सकेको छैन। उहाँ चाहिँ अहिले घोराई हस्पिटलमा चाहिँ हुनुहुन्छ। उहाँको चाहिँ एउटा खुट्टाको चाहिँ एउटा हड्डी भाँचिया छ, एउटा सानो हड्डी, र ढाडको पछाडिको चाहिँ एउटा हड्डी उहाँको चाहिँ भाँचिया छ। र उहाँको चाहिँ ज्यान मैले बुझ्दाखेरि लगभग 2 देखि 2.5 लाख रुपियाँ चाहिँ लाग्ने चाहिँ त्यहाँको चाहिँ अब डक्टरहरूले भन्नुभएको छ। उहाँलाई हामीले उहाँको त्यो चाहिँ दुर्घटना भइसकेपछि उहाँसँग एक रुपियाँ पैसा पनि थिएन र हामीले उहाँकै त्यो माउ र त्यो चारवटा बच्चालाई हामीले चाहिँ एउटा व्यापारीलाई चाहिँ बेचेर 20,000 रुपियाँ गरेर उहाँले हामीले हस्पिटल पठाएको, त्यो पनि उहाँको भ्याइसकेको छ। र डक्टरको भनाइअनुसार बिहिबारको दिन चाहिँ उहाँको अपरेसनको लागि तयारी हुँदैछ अरे। अब उहाँको लागत खर्च 2 देखि 2.5 लाख भन्दैछ, एक रुपियाँ पनि उहाँसँग अहिले साथमा छैन। यो कुरा मैले दुर्घटना भएको 2 घन्टापछि गाउँपालिका अध्यक्षलाई पनि जानकारी गराएको थिएँ। अध्यक्षज्यू, जसरी भए पनि त्यो बाइकले चाहिँ इलाका प्रहरीलाई समन्वय गरेर चाहिँ समात्ने काम गर्नु पऱ्यो, उहाँ एकदम विपन्न हुनुहुन्छ, उहाँसँग खर्च छैन भनेर उहाँलाई जानकारी गराउनु भएको थियो। र हाम्रो 2 नम्बर वडा सचिवसँग पनि म हिजो दिनभरि बसेर उहाँसँग सल्लाह गरेँ र अहिलेसम्म उहाँको उपचारको कुनै पनि ग्यारेन्टी भएको छैन।
सामुदायिकको त्यहाँ जाली चाहिँ लगाउनु पर्ने आवश्यक छ त्यहाँ, किनकि खोला बाटामा खोला आएर हिँड्न पनि मुस्किल हुन्छ त्यहाँनिर। हामीले कतिचोटि पहल गरिसक्यौँ, त्यो पनि भएको छैन। सक्दो चाँडै गरिदिनु होला। बर्खामा हामीलाई हिँड्न गाह्रो हुने हुन्छ, बाटोभरि पानी आउँछ। अनि हाम्रो बाटामा एउटा मेन कुरो बत्ती भएन कि बाटामा राति रातमा कहिले कसो हिँड्नुपर्छ राति नै।
बिचमा परिराखेको पोल छ, त्यो हटाउने मैले बारम्बार होइन चाइनामा माइक सुनिन्छ, यतिमा सुनिन्छ क्या, बारम्बार मैले यो विषयलाई उठान गरिराख्दा पनि होइन त्यो पोल अहिलेसम्म के कति कारणले उठ्न सकेको छैन। यदि त्यो पोल उठ्न सक्दैन भनेपछि हामी यहाँको 2 नम्बरका स्थानीय बासिन्दाले त्यो पोललाई हामीले संरक्षण गरेर एउटा मन्दिर स्थापना गर्ने सोचमा बसेका छौँ। यसलाई तुरुन्त तुरुन्त छिटो हटाउने पहल चाहिँ हाम्रो पालिका अथवा वडा अध्यक्ष अब कसको जिम्मेवारी हो त्यो हटाउने, उहाँहरूको समन्वय।
त्यसै गरी मल समयमै पाइँदैन, पाए पनि पुरा पाइँदैन, यसको अनुगमन कसरी भइरहेको छ भनेर सोध्नु भएको छ। त्यसै गरी रूपाकोटदेखि मौरीघाटसम्मको बाटो सिँढीसहित निर्माण हुनुपर्ने किन ढिलाइ भइरहेको छ भन्नुभएको छ। त्यसै गरी रूपाघाटदेखि मौरीघाटसम्मको बाटो सिँढी उत्पादित कृषि वस्तु तथा सेवाको बजारीकरण भण्डारणमा किन समस्या भइरहेको छ भन्नुभएको छ। गृहिणी महिलाहरूको लागि आय आर्जनको कार्यक्रमहरू किन आएको छैन भन्नुभएको छ। अहिले व्यापक रूपमा मेरै 8 नम्बरमा त्यहाँ दिनमा 2टासम्म चोरी भएको छ। त्यसै चोरीका घटनाहरूको बारेमा पनि आम नागरिकले प्रश्नहरू उठाउनु भएको छ। चोरीका घटना बढेका छन्, नियन्त्रणको लागि पालिकाले प्रहरीसँग सहकार्य र आफ्नै पहलमा के गरिरहेको छ भन्नुभएको छ। अध्यक्ष र उपाध्यक्षको लागि यी नर्मल क्वेसनहरू सोध्नु भएको छ। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत र अधिकृतको लागि मात्र प्रश्न भन्नुभएको छ। शाखा प्रमुखहरू र कर्मचारी कार्यालयमा समयमा नभेटेपछिमा फिल्डमा गएको भन्ने भनिन्छ किन भनेर सोध्नु भएको छ। त्यसै गरी कार्यालयमा काममा समयमै हुनु पर्यो भन्नुभएको छ।
चाहिँ भइरहेको छ राप्ती गाउँपालिकामा। कृषि सामग्री कम्पनी लिमिटेड र साई ट्रेडिङ कार्पोरेसन लिमिटेड घोराईबाट आएको मलको कोटालाई समानुपातिक रूपमा राप्ती गाउँपालिकामा 8वटा मल वितरक सहकारीहरू छन्। उहाँले समानुपातिक रूपमा वितरण गर्ने र अब समय समयमा चाहिँ त्यसको के भइरहेछ भन्ने अनुगमन गर्ने चाहिँ मात्रै अधिकार भएको हुनाले त्यति चाहिँ हामीले निरन्तर गरिरहेका छौँ। र जुन यो मूल्यको विषय छ, यो कृषि सामग्रीले त्यो कार्यविधि अनुसार त्यो
मा दुध आउँछ कि आउँदैन अथवा फार्ममा दुध उत्पादन भएको छ कि छैन भनेर अनुगमन गर्न पर्ने, त्यसपछि बल्ल मात्रै सम्झौता गर्न पर्ने भएको हिसाबले सुरुको एक महिना करिब त्यसरी जान्छ र लास्टमा असारको करिब करिब 15-20 तिरबाट बजेट अप्रुभ हुने, हुन्छ र अर्को चाहिँ खाता क्लोज हुने हिसाबले चाहिँ अब हामीले असारको मानव लास्ट 32 गते अथवा चाहिँ 31 गते उत्पादन हुने दुधको आँकडा हामीलाई अगाडि नै थाहा हुँदैन। त्यो भएको कारणले किसानहरूबाट अथवा चाहिँ डेरीहरूबाट जुन रेकर्डहरू आउनुपर्ने हो त्यो रेकर्ड हामी जस्तै 29-30वटा चाहिँ हामीले डेरी र फार्म गरेर सम्झौता गरेको छौँ। त्यो 29-30वटा फर्मबाट रेकर्ड आउने करिब करिब 1-1.5 हप्ता लाग्छ। हामी ताकेता गर्दा पनि आफै जाँदाखेरि पनि त्यति लाग्छ।
गर्न त अत्यन्तै मन लागेको छ, तर हामीसँग स्रोत र साधन भएसम्म हामीले सबै बाटाहरूलाई कालोपत्रे गर्ने हाम्रो पनि हुटुटी नै छ। तर के भने हामीसँग सीमित स्रोत साधन भएर त्यही छुट्याइदिएको बजेटले मात्रै काम गर्ने भएको हुनाले हामीले कालोपत्रे गर्न नपाउँदा हामीले पनि धेरै दुःखी भएका छौँ। र स्रोत र साधन भयो भने हामी सबै बाटाहरू कालोपत्रे गर्नेछौँ भन्ने प्रतिबद्धता जनाउँदै मेरो कहने यति नै होला।
त उसले त एक एक हिसाब गरेर पठाउँछ नि त, हामीलाई त्यत्तिकै खर्च गर्ने त पठाउँदैन। त्यसकारण यसको लगानी ठुलो भन्ने कुरा हाम्रो मात्रै होइन, देशभरिकै कुल बजेटको 11%, झन्डै 10 देखि 11% बजेट शिक्षामै छ। टोटल जिडिपीमा पनि तपाईँको 4 देखि 5% शिक्षामा छुट्टिएको छ। भनेपछि सङ्घीय सरकारले समेत त्यो गरेको छ, हामी पालिकाले मात्रै गरेको होइन। यो चाहिँ समग्रमा प्रायोरिटीको विषय हो। मानवीय जनशक्तिको विकास नभएसम्म अरू कुनै पनि प्रकृतिको विकासले पूर्णता पाउन सक्दैन। त्यसकारण मानवीय विकास भनेको शिक्षा, स्वास्थ्य जो ह्युमन क्यापिटलसँग सम्बन्धित छन् त्यसमा लगानी गर्नु राज्यको दायित्व हो, त्यसमा गर्नुपर्छ। मैले यो कुरा चाहिँ हजुरलाई स्पष्ट पारेँ, अझै पनि स्पष्ट भएन भने फेरि पनि हजुरहरूको स्पष्ट पार्नेछु। अर्को चाहिँ हाम्रो एकजना अर्को प्रश्नकर्ता आदरणीय व्यक्तित्वले आदर्श माविमा विज्ञान संकायको पठन पाठनको विषयमा जुन एकदम चासो राख्नु भएको छ, यहाँलाई हार्दिक धन्यवाद दिन्छु म। गत वर्ष जम्मा 12 जना विद्यार्थी थिए विज्ञान। अहिले संकायकै रूपमा चाहिँ अब हामीले के बुझ्नु पर्यो भने संकायकै रूपमा चाहिँ हाम्रो छैन अहिले। अहिले हाम्रो चाहिँ विषयगत प्रणाली आएको छ। अहिले पहिला के थियो भने शिक्षा संकाय, त्यसपछि व्यवस्थापन संकाय, होइन, मानविक संकाय भन्ने थियो, विज्ञान संकाय थियो। अहिले त्यो संकाय छैन, एउटा जेनरल स्ट्रिम बन्छ, यसमा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, होइन देखि लिएर सबै किसिमका विषय पढ्न पाइन्छ। अर्को टेक्निकल स्ट्रिम भन्छ, यो भनेको कृषि धार हो कि आइटीतिरको हो कि लगायतका यस्ता विभिन्न धारहरू छन्। यो चाहिँ टेक्निकल धार हुन्छ। र अर्को भनेको परम्परागत धार भन्ने हुन्छ। यो भनेको के हुन्छ भने संस्कृततिरको हो कि गुम्बातिरको हो कि होइन, यस्तो किसिमको धार हुन्छ अहिले चाहिँ। त्यसकारण हाम्रो हकमा सरले एकदम उठाउनु भएको छ, एकदम हार्दिक आभार गर्छु। हामीले पनि विद्यालयलाई चाहिँ भन्दा भन्दा अहिले 18 जना विद्यार्थी, गत वर्ष 12 भएकोमा अहिले 18 जना पुगेका छन्। यो पूरकको नतिजा आयो भने विद्यार्थी बढ्छन् भन्ने चाहिँ हिजो मात्रै हामी त्यहाँ यो हट।
बाट र वडा अध्यक्षज्यूहरूबाट पनि जोसँग सरोकार राख्दथ्यो उहाँहरूबाट यो जिज्ञासा मेटाउने चाहिँ प्रयास भएको छ। ल, अहिले भर्खरै पनि उपस्थित हुँदै हुनुहुन्छ। अब हामीले यो कार्यक्रमको निर्धारित कार्य सेड्युल अनुसार अगाडि बढिरहेका छौँ। यहाँहरूको केही जिज्ञासा भएमा लिखित रूपमा पनि गाउँपालिकामा हजुरहरूले पठाउन सक्नुहुन्छ, वडामा दिन सक्नुहुन्छ, त्यो हामी ग्रहण गर्नेछौँ। र मैले अहिले विलम्ब नगरी प्रमुख प्रशासकीय अधिकृतसँग सम्बन्धित केही विषयहरू यहाँ छन्, जस्तो नागरिक अभिमतबाट उठेका तीनवटा इस्यु रहेछ। एउटा यो शाखा प्रमुखहरू र कर्मचारी कार्यालय समयमा नभेटिएर फिल्डमा जाने भन्ने कुरा छ। अब यो स्थानीय तह भनेको विकासे अड्डा पनि हो। मैले यहाँ स्थानीय तहमा काम गर्न थालेको करिब 2.5 वर्ष हुन थाल्यो। यो विकासे अड्डा हो। विकास गर्नको लागि खालि टेबलमा कुर्सीमा बसेर मात्र पनि सम्भव छैन भने अर्कोतर्फ नागरिकलाई सेवा प्रवाह गर्ने सन्दर्भमा नागरिकको दैलोमा, घर दैलोमा जानुपर्छ। यहाँहरूले नै भन्नुहुन्छ होइन, कर्मचारी आएनन्, जस्तो कुनै पशु बिरामी भयो, कृषिमा चाहिँ यस्तो रोग लाग्यो, यी कुराहरू हुन्छ भने बाटोघाटोको अनुगमन, एस्टिमेट, यी सबै कुराहरूले गर्दाखेरि सबै कर्मचारी चाहिँ एकै समयमा कार्यालयमा नभेटिने अवस्था पनि हुनसक्छ। तर कर्मचारीले आफ्नो आचरणको परिपालना चाहिँ गर्नुपर्छ। त्यसमा कर्मचारी पनि सजग नै हुनुपर्छ र म पनि त्यसमा चाहिँ सजग छु। कार्यालयमा काम समयमै हुनु पर्यो भन्ने छ। यो वास्तवमा कानुनी व्यवस्था हो, संविधानले गरेको जनताप्रतिको चाहिँ ग्यारेन्टी हो। समयमा, तोकिएको समयमा, त्यो पनि यसको लागि पनि केही मापदण्डहरू छन्। कति समयभित्र निर्णय भइसक्नुपर्छ, कुन तहबाट हुनुपर्छ, कति तहको निर्णय हुनुपर्छ, यी कुराहरू छ। तर जनताको जहिले पनि अहिलेको अझ सचेत नागरिक, इन्फर्म सिटिजन भन्छौँ, सुसूचित नागरिकहरू यसप्रति धेरै चाहिँ नि जानकार हुनुहुन्छ र कहिलेकाहीँ अलि बढी हतार पनि भएको अवस्था हुन्छ। व्यवहारिक पाटो पनि हेर्नुपर्छ, सँगसँगै चाहिँ कानुनी प्रक्रिया पनि मिलाउनुपर्छ। त्यसले गर्दा यो प्रश्नमा काम समयमै हुनुपर्छ भन्नेमै हामी चाहिँ प्रतिबद्ध छौँ। वडा सचिव कार्यालय समयमै उपस्थित नभएको भन्ने छ। अब कार्यालय समयमा उपस्थित हुनुपर्छ। सबभन्दा यो स्थानीय तहको धेरैभन्दा धेरै चाहिँ जनतासँग प्रत्यक्ष फेस भएर सेवा प्रवाह सर्भिस डेलिभरी गर्ने निकाय अथवा इकाइ भनेकै वडा कार्यालय हो। अब त्यहाँ एकजना मात्रै वडा सचिव हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष पनि त्यहाँ चाहिँ कार्यालय समयमा हुनु पर्यो, वडा सचिव पनि हुनु पर्यो। तर व्यक्ति हो, व्यक्तिका विभिन्न काम पर्दछन्, उसले पाउने चाहिँ बिदाका सुविधाहरू पनि छन्, त्यो पनि उपभोग गर्नु पर्यो। अब एउटा व्यक्ति एकै दिन बिदामा बस्दैमा अर्को व्यक्ति फेरि हामीले खटाइहाल्न नसकेको कहिलेकाहीँ त्यो अवस्था पनि छ, किनकि त्यो जनशक्तिको अलि अभाव पनि हुन्छ र फेरि त्यो काम अर्कोले गएर तुरुन्तै सम्हाल्न सक्ने अवस्था पनि हुँदैन। त्यसैले गर्दा कहिलेकाहीँ त्यस्तो भएको हुनसक्छ र कर्मचारी तोकिएको समयमा कार्यालयमा आउनुपर्छ, त्यसमा तलमाथि भएको छ भने हजुरहरूले त्यो भन्नु होला, पर्सनल्ली भने पनि मैले त्यसलाई चाहिँ निगरानी गर्नेछु। होइन भने कर्मचारीहरू कहिलेकाहीँ एक दुई दिन चाहिँ कार्यालयमा नभएको अवस्था र कार्यालयले म्यानेज गर्न नसकेको अवस्था पनि छ, त्यो मैले स्वीकार्छु। त्यसलाई धेरै अन्यथा लिनु भएन भन्ने मेरो।
पढ्न सक्नुहुन्छ। हामीले त्यस्तो छुट्टै हिसाब किताब राख्ने अर्थात् चाहिँ जनताले गरेका प्रश्नहरूप्रति हामी जवाबदेही नहुने भन्ने प्रश्नै छैन। र हामीले हिजो निर्वाचनका बेलामा गरेका बाचाहरू सबै बाचाहरू पुरा भएका छैनन् र त्यो कहीँ पनि हुन सक्दैनन् पनि। तर हामीले तेस्रो वर्ष हामी बिताइसक्दाखेरि आम जनताको हामीलाई सुझाव, उहाँहरूले राखेका प्रश्नहरू र हामीले जनभेटघाटका क्रममा जनतासँग उहाँहरूको प्रश्न अथवा उहाँहरूको जिज्ञासाको जवाब दिँदै गर्दाखेरि, उहाँहरूसँग भेट हुँदै गर्दाखेरि राप्ती गाउँपालिका स्थानीय निर्वाचनमा हामी निर्वाचनको क्रममा होमिँदै गर्दाखेरि हामीले गरेका बाचाहरू मलाई लाग्छ हामीले 50% ती बाचाहरू पुरा गरिसकेका छौँ। मेरो अहिले पनि डायरीको भित्र मसँग निर्वाचनको बेलामा हामीले प्रतिबद्धता गरेका घोषणापत्र मेरो डायरीमा जति बेला पनि हुन्छ, म अहिले पनि यहाँहरूलाई पल्टाएर देखाउन सक्छु कति पर्सेन्ट बाचा हामीले पुरा गरेका छौँ र बाँकी 2 वर्षमा हामीले अझै केही बाचाहरू अथवा केही प्रतिबद्धताहरू पुरा गर्ने त्यो प्रतिबद्धता पनि म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। हामीसँग सीमित स्रोत साधनका बीचबाट हामीले यहाँका नागरिकहरूका असीमित चाहनाहरू पुरा गर्न पर्ने बाध्यता छ। हामीसँग स्रोत एकदमै न्यून छ, तर जनताका अपेक्षा, जन अपेक्षाहरू चाहिँ प्रशस्त छन्। अहिले पनि यहाँहरूले बाटाघाटाहरू हिलाम्मे छन् भन्नुभएको छ, त्यो हामी स्वीकार गर्छौँ। बाटामा खाल्डाखुल्टी छन् भन्नुभएको छ, त्यो हामीले स्वीकार गर्छौँ। र राप्ती गाउँपालिकाको हाम्रा सडकहरू, पालिकाको क्षेत्र अधिकारभित्र रहेका सडकहरू हामीले दक्षिणतर्फको चक्रपथ अघिल्लो सरकारले सुरुवात गरेको थियो। पश्चिमपट्टिबाट सुरु भएको चक्रपथ अहिले पश्चिमको दक्षिण भेगमा खुरुरियासम्म, कथासम्म चाहिँ करिब 15 किलोमिटर राप्ती चक्रपथ कालो पत्रे भएको छ। यो यहाँ जनताले बुझाएको कर अथवा चाहिँ जनताकै घरमा फिर्ता गर्नुपर्छ भन्ने मान्यता अनुसार प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार तीनवटै सरकारको सहकार्यमा हामीले भौतिक पूर्वाधारको क्षेत्रमा विकास गरिरहेका छौँ। र अझै पनि हामी राप्ती गाउँपालिकाको उत्तरतर्फबाट गएको चक्रपथलाई पश्चिमसम्म, सिङ्गेसम्म पुर्याउने त्यो अन्तिम वर्ष मैले हिसाब किताब गरेर जाने त्यो बाचा पनि गर्दछु। र मेरो रेकर्डमा भएको चाहिँ हिसाब किताब मैले यहाँ तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु, किनकि मैले भनिसकेको छु हामी किताबका खुल्ला पाना हौँ, यहाँ लुकाउनु पर्ने केही पनि छैन। जस्तो अध्यक्षले पाउने सेवा सुविधा भनेको मासिक 33,000 रुपियाँ हुन्छ। त्यो मासिक 33,000 को सेवा सुविधामा 3,000 रुपियाँ हामीले पार्टीलाई चाहिँ लेबी बुझाउने गर्छौँ मासिक रूपमा। मासिक रूपमा 3,000 रुपियाँ पार्टीलाई लेबी बुझाउँछौँ, बाँकी 30,000 हामीसँग रहन्छ।
त्यो 30,000 मध्येको 3 वर्षमा 9 लाख रुपियाँ चाहिँ अध्यक्षको खातामा जम्मा हुनुपर्ने होला जस्तो लाग्छ। 9 लाखभन्दा अलिकति बेसी होला। त्यो हिसाब किताब तपाईँहरूले गरेर मलाई पछि पनि जानकारी गराउनु होला। र यो मध्येबाट मैले शहीद परिवार, यहाँका राप्तीका शहीद परिवार, बेपत्ता परिवारलाई 1,10,000 रुपियाँ चाहिँ उहाँहरूलाई प्रदान गरेको छु। कस कसलाई गर्नुभयो भन्नुभयो भने म त्यो पनि नामसहित तपाईँहरूलाई उपलब्ध गराउनेछु। त्यसै गरी मैले पाउने सेवा सुविधाबाट छात्रवृत्तिका लागि विद्यार्थीहरू, यहाँ गरिब विपन्न विद्यार्थीहरू पालिकामा अध्यक्षज्यू ब्याचलर जोइन गरेको छु, पढ्ने चाहिँ क्याम्पसमा चाहिँ भर्ना गर्ने मसँग पैसा छैन भन्न जानुहुन्छ। +2 पढ्दैछु, +2 पढ्ने मासिक फी तिर्ने पैसा छैन भन्नुभएको छ। हामीले शिक्षा पूर्ण निशुल्क गर्न सकेका छैनौँ। माध्यमिक तहसम्मको +2 सम्मको शिक्षा पनि हामीले अघि शिक्षा शाखा अधिकृतले भने जस्तै भर्ना शुल्क, मासिक शुल्क र पाठ्यपुस्तक शुल्क बाहेक अन्य चाहिँ समयको विद्यालयले विद्यालय सञ्चालन गर्नको लागि उहाँहरूले आवश्यकता अनुसार शुल्क लिने गर्नुभएको छ। +2 पढ्ने विद्यार्थीको हकमा अहिले पनि मासिक शुल्क बुझाउनु पर्ने बाध्यता छ। त्यसमा विभिन्न विद्यार्थीहरूलाई छात्रवृत्तिका लागि रु 1,02,000 रुपियाँ मैले चाहिँ विद्यार्थीको नाममा उहाँहरूलाई छात्रवृत्ति प्रदान गरेको छु। तपाईँहरूलाई कुन कुन विद्यार्थीलाई दिनुभयो भन्नु भने म नामसहित पनि मैले तपाईँलाई कुनै दिन उपलब्ध गराउनेछु। त्यसै गरी विपन्न परिवारको घर निर्माण गर्न मेरो सेवा सुविधाबाट 1,84,000 रुपियाँ मैले खर्च गरेको छु। त्यो कुन नागरिकको घर बनाउनु भयो भन्नुभयो भने म त्यो पनि जवाब दिन तयार छु। त्यसै गरी विपन्न परिवारको लागि मैले बाख्रा वितरण गरेको थिएँ। उहाँहरूलाई त्यो बाख्राबाट बाख्रा पालेर खसी पाठा बेचेर उहाँहरूको परिवारलाई चाहिँ तपाईँको चाइनाको सरकारले उपलब्ध गराए पनि त्यहाँ गएर सपिङ त गरियो होला हैन, चाइना जाने बेला काठमाडौँसम्म गाडीमा गइयो होला, त्यहाँ गएपछि घुमियो होला, बसियो होला, एक दुईटा चाहिँ कपडा किने होला। त्यो सपिङ गर्दाखेरि र त्यहाँसम्म जाँदाखेरि मैले 2,44,000 रुपियाँ यहाँ चाहिँ अतिथि र चाइना जाँदाखेरि मेरो पर्सनल खर्च भएको छ। मैले जनताले कर तिरेको पैसाले चाइना जाँदा एक कप चिया पनि खाएको छैन। मैले यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी युवाहरूको ठुलो अपेक्षा हुँदो रहेछ। अब शाखामा आउनुहुन्छ, खेलकुद शाखामा। अब तपाईँहरूलाई थाहा छ हाम्रो सरकारको बजेट, त्यो बजेटमा उल्लेख नभएको विषय युवाहरूले माग गरेपछि पाउँदैन। खेलकुदको लागि कोही युवाहरूले फुटबल चाहियो अध्यक्षजी भन्नुहुन्छ, कसैले भलिबल चाहियो भन्नुहुन्छ, अस्ति एउटा टिमले क्रिकेट चाहियो भन्नुभयो। त्यो मैले आफ्नो पारिश्रमिकबाट चाहिँ 78,000 रुपियाँको खेलकुद सामग्री खरिद गरेर अहिलेसम्म विभिन्न ओडामा युवाहरूले मागेको ठाउँमा चाहिँ त्यो उपलब्ध गराएको छु। त्यसै गरी अस्ति भर्खरै मैले आफ्नो पारिश्रमिकबाट यहाँ 800 मजदुरहरूको मजदुर दिवसको दिन मजदुर दुर्घटना बिमा हामीले गराएका थियौँ। त्यो बिमा मैले गर्दै थिएँ अथवा मैले आफ्नो पारिश्रमिकबाट 1,88,000 1,90,000 रुपियाँ चाहिँ त्यहाँ बुझाउनु पर्ने भएको थियो। ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो एकजना डाक्टर साहब भेटिनु भयो, हाड जोर्नी विशेषज्ञ, जो राप्तीमा अहिले सहकार्य पनि गरिरहनु भएको छ, उहाँले आएर निःशुल्क बिरामी हेर्नुहुन्छ। डाक्टर राजकृष्ण श्रेष्ठले अध्यक्षज्यू यसमा मैले पनि सहकार्य गर्न मन लाग्यो हजुरको यति राम्रो कर्ममा भन्नुभयो। त्यो 1,88,000 रुपियाँ चाहिँ हामी दुईजनाले आधा आधा गरेर त्यसको डिभाइड गऱ्यौँ होइन। भनेपछि 80,000 भन्दा बढी मैले मजदुरहरूको दुर्घटना बिमामा आफ्नो पारिश्रमिकबाट पाउने खर्च अथवा चाहिँ त्यो त्यहाँ लगानी गरेको छु। त्यो लगानी गरिसकेपछि पनि एकजना मजदुरले काम गर्दै गर्दाखेरि उहाँको खुट्टा काटियो, ठुलो अपरेसन गर्न पर्ने भयो। उहाँको चाहिँ अस्पतालमा 44,000 भन्दा बढीको बिल आएको थियो। त्यो इन्सुरेन्स कम्पनीले चाहिँ उहाँलाई क्यास यहीँ पालिकाको हाम्रो सभा सञ्चालन हुँदै गर्दाखेरि आएर उपलब्ध गराएको छ। मैले यो कुरा पनि यहाँहरूलाई जानकारी गराएँ। यसरी सरसर्ती हिसाब गर्दाखेरि 8 लाखभन्दा बढी मैले अहिले सम्झेको हिसाब यो रहेको छ। बाँकी मेरो चाहिँ खुल्ला किताबको डायरी छ, त्यहाँ तपाईँहरूलाई पल्टाएर हेर्न पाउनुहुन्छ, तपाईँहरूले चाहिँ किताब बनाउन सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ र म बिदा भएर जाने बेला सबै एक एक हिसाब मैले तपाईँहरूलाई बुझाएर जानेछु। मैले यो कुरा चाहिँ यहाँहरूलाई जानकारी गराएँ। र त्यसै गरी यहाँ सार्वजनिक सुनवाई ओडाले किन नराखेको भन्ने पनि प्रश्न गर्नुभएको छ। यो ओडाले नै राखेको सार्वजनिक सुनवाई मान्नुपर्छ, किनकि हामी ओडा ओडामा पुगेका छौँ। योभन्दा अघि हामी वडा नम्बर 7मा, वडा नम्बर 7 को भानपुरमा पुगेका थियौँ।
त्यति बेला वडा नम्बर 7 ले नै तपाईँको त्यहाँ सबै व्यवस्थापन गर्यो। त्यहाँका नागरिकहरूलाई त्यहाँ सार्वजनिक सुनाइमा सहभागी भएर प्रश्न गर्न सजिलो होस् भनेर हामीले त्यसो गर्यौँ र आज वडा नम्बर 2 मा हामीले गर्यौँ। त्योभन्दा अघि हामी वडा नम्बर 1 मा गएका थियौँ। वडा नम्बर 3 हाम्रै पालिकाको कार्यालय रहेको हुनाले त्यहाँ दिनौँ जसो सार्वजनिक सुनवाई नै हुन्छ। जनताले जति बेला प्रश्न गरे पनि हामी बाटोमा हिँड्दा हिँड्दै पनि त्यसको जवाब दिइरहेका छौँ। त्यसकारण हाम्रो सरकारले निर्णय गरोस्, भोलिदेखि सबै हाम्रा बच्चा बच्चीले पनि सामुदायिक विद्यालय नै पढ्छन्। तर आज चाहिँ राप्ती गाउँपालिका शिक्षा क्षेत्रमा उत्कृष्ट काम गरेको, शिक्षा क्षेत्रमा उत्कृष्ट पालिका भयो भनेर सङ्घीय शिक्षा मन्त्रीले पोखरामा बोलाएर यहाँको चाहिँ सामाजिक विकास समितिको संयोजक शिक्षा शाखाको प्रमुखज्यूलाई सम्मान गर्नुभएको छ। पत्रकारहरूले त्यो देख्नुहुन्न फेरि यहाँ, किनकि त्यस्ता कुरा उहाँहरूलाई समाचार लेख्न मन लाग्दैन हैन। पत्रकारिता गर्ने हो भने त साँच्चीकै राप्तीले गरेका राम्रा काम पनि यहाँहरूले प्रचार गरिदिए त यहाँहरूको पनि मान सम्मान बढ्थ्यो होला नि हैन। अध्यक्षले कहाँ कहाँ कमी कमजोरी गर्छ भनेर खोज्दै हिँड्ने होइन। मैले कमी कमजोरी गर्छु, स्वीकार गर्छु, किनकि मैले भनिहालेँ यहाँ जनताले हामीलाई प्रश्न गर्नुभएको छ, जनप्रतिनिधि जनताको बिचमा आउनु भएको छैन भन्नुभएको छ। म एकदम स्यालुट गर्छु उहाँहरूलाई। म धेरै जनताको बिचमा पुग्ने प्रयत्न गरिरहेको छु। मलाई हिजो निर्वाचनको बेलामा विश्वास गर्ने जनताहरू र त्यो बाहेक राप्ती गाउँपालिकाको सबै नागरिकको बिचमा हामी पुग्न पर्छ भनेर म बिहान 5 बजे उठेपछि मेरो रुटिनै 8 बजेसम्म नजिकको गाउँमा पुग्ने, त्यसपछि दिउँसो अफिस होइन, अफिसमा चाहिँ कर्मचारीले चलाउने, प्रमुख प्रशासनिक अधिकृत जो अफिसमा बस्नुहुन्छ उहाँको टिम, हाम्रो शाखाको टिम अफिसमा बस्छ। जनप्रतिनिधिले चाहिँ तपाईँको निर्णय गरिदिने र जनताको बिचमा जानुपर्छ, जनताका समस्याहरू चाहिँ हामीले टिपोट गरेर ल्याउनुपर्छ भनेर अधिकतम जनताको बिचमा जाने। मलाई लाग्छ स्थानीय सरकारमा हामी जतिको जनताको बिचमा पुग्ने जनप्रतिनिधि सायद विरलै हुनुहुन्छ। त्यसमा हामी चाहिँ तपाईँको गर्व गर्छौँ, हामी सबैभन्दा बढी जनताको बिचमा पुग्ने गरेका छौँ र हामीलाई प्रश्न गर्ने जनताको बिचमा सायद हामी छुट्यौँ जस्तो लाग्यो। उहाँले जसले जनप्रतिनिधि आएनन् भन्नुभएको छ, त्यहाँ जाँदाखेरि उहाँसँग भेट नभएको हुनसक्छ। मैले यो कुरा पनि यहाँहरूलाई जानकारी गराएँ र जनताले सधैँभरि हामीलाई सजग गराउनुपर्छ। यहाँको राजनीतिक नेतृत्वले हामीलाई सधैँभरि खबरदारी गर्नुपर्छ। हामी गलत गर्न आएकै होइनौँ, होइन, हामी राम्रो कति गर्न सकिन्छ भनेर आएका छौँ, होइन। यो काम गर्दै जाँदाखेरि कमी कमजोरी हुन्छन् सबैका, कमी कमजोरीबाट हामीले पाठ सिक्ने हो। कमी कमजोरीलाई सच्याएर हामीले फेरि आगामी दिनमा त्यस्तो कमी कमजोरी नगर्ने गरी हामी सबै टिम अगाडि बढ्न पर्छ भन्ने विषय पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र राप्ती गाउँपालिकाको सन्दर्भमा यो आर्थिक वर्षमा हामीले छुटेका वडाहरूमा जहाँ विकास पुगेको छैन, होइन, जहाँका बाटाहरू अहिले पनि हिलाम्य छन्, धेरै साथीहरूले फेसबुकमा हामीलाई ट्याग गरेर पठाइरहनु भएको हुन्छ। एकदमै अलिक बढी एक्टिभली हामीलाई अझ चाहिँ सचेत गराउने यहाँ जागृत भूषालजी हुनुहुन्छ। मैले उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सामान्य कुरा आउने बित्तिकै उहाँले चाहिँ ट्याग गर्नुहुन्छ, म्यासेन्जरमा पठाइदिनुहुन्छ, होइन, जनताको यहाँ समस्या छ है अध्यक्ष भनेर उहाँले हामीलाई सूचना गरिरहनु भएको हुन्छ। तपाईँहरू जस्ता सचेत युवाहरू, तपाईँहरू जस्ता सकारात्मक सोच भएका युवाहरूले नै यो देश बनाउने हो। तपाईँहरूले सदैव हामीलाई सजग गराउनुहोस्, सचेत गराउनुहोस्। हामी सधैँभरि जनताको पक्षमै काम गर्नेछौँ। र यहाँ अघि राजकुमार तामाङजीले एउटा नागरिक आर्थिक अभाव भएको कारणले उपचार गर्न सकिएको छैन भन्नुभएको छ। यो विषयलाई चाहिँ मैले अत्यन्तै गम्भीरताका साथ लिएको छु। मैले हिजो नै त्यहाँ प्रतिष्ठानमा अहिले हाम्रो लुम्बिनी प्रदेशको पूर्व सचिव पनि हुनुहुन्छ उहाँ डाक्टर जनार्दन पन्थीलाई पनि फोनमा कुरा गरेको थिएँ। उहाँले भेट्न पठाइदिनु होला, के कति गर्न सक्छौँ हामी गर्छौँ भन्नुभएको छ। र अरू त्यहाँ भएको डाक्टर साहबहरू हामीले चिनेको अथवा हामीलाई सहयोग गर्ने कोही डाक्टर साहबहरूलाई पनि रिक्वेस्ट गरौँला र पालिकाको तर्फबाट हामीले सिफारिस गरेर के कति सहयोग गर्न सकिन्छ र व्यक्तिगत तर्फबाट पनि सबै साथीभाइहरूसँग चाहिँ हामीले फेरि अनुरोध गरेर उहाँको उपचारमा हैन सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि म यसै आजको सार्वजनिक सुनाइ मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्र सेवकहरूप्रति पनि प्रश्नहरू छन्, कतिपय हामी जनप्रतिनिधिहरूलाई इङ्गित गरेकाहरू चाहिँ हाम्रा प्रश्नहरू छन्। त्यो सबै आगामी दिनमा हामी सबै मिलेर सच्याएर हैन हामीले जनमुखी काम गर्ने, जनतालाई हामी सन्तुष्ट हुने गरी सेवा प्रवाह गर्ने गरी चाहिँ स्थानीय सरकारको तर्फबाट हाम्रो सबै टिम प्रतिबद्ध भएर अगाडि बढ्नेछ। र यति भन्दै मैले आजको यो सार्वजनिक सुनुवाइ कार्यक्रममा उपस्थित भएर हामीलाई सल्लाह सुझाव दिनुहुने, हामीलाई प्रश्न गर्नुहुने हाम्रा सबै यहाँ सहभागी महानुभावहरू, पत्रकार मित्रहरू, तपाईँहरू सबैलाई म हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू, यहाँहरूले कार्य सम्पादन गरेका विषयहरू, यहाँ प्रश्नकर्ताले राखेका चाहिँ विषयका सबै जवाफ यहाँहरूले दिइसक्नु भएको छ। यहाँहरू सबैलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अन्तिममा हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि बाँकी छुटेका विषयवस्तुहरूको सम्बोधन हुने गरी उहाँले सबैलाई चित्तबुझ्दो जवाफ दिनुभएको छ। त्यसको लागि पनि म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई धन्यवाद भन्दै यहाँ उपस्थित सबै महानुभावहरूलाई म फेरि पनि धन्यवाद भन्दै यो कार्यक्रम आज यहीँ समापन भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद।